बिबिसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव कति दिनमा टुङ्गो लाग्छ भन्ने यकिन भन्न नसकिने संसद सचिवालयको भनाई।
7 दिनपछि भन्छ, तर कति दिनभित्र भन्ने छैन।
एमसीसीलाई छल्न तपाईहरूले महाअभियोग अघि बढाउनु भएको हो।
योसँग जोडेर चाहिँ एमसीसीको प्रसङ्गको सन्दर्भमा केही कुराकानी भएको छैन।
सत्ता साझेदार माओवादीका एक नेतासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनद्वारा रुस र एउटा मुख्य युरोपेली सुरक्षा समूहसँग तत्काल बैठकको आह्वान। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनले 48 घण्टाभित्र मस्को र एउटा मुख्य युरोपेली सुरक्षा समूह OSCE का अन्य सदस्यबीच वार्ता आह्वान गरेको छ। रुसले युक्रेनसँगको सीमामा 1 लाख भन्दा धेरै संख्यामा सैनिक तैनाथी बढाएका बेला युक्रेनी विदेश मन्त्री दिमेत्रो कुलेबाले मस्को आफ्नो योजनामा पारदर्शी हुनुपर्ने बताएका हुन्। रुसले युक्रेनमा हमला गर्न लागेको कुरा अस्वीकार गर्दै आएको छ। युकेका लागि युक्रेनी राजदूतले बीबीसीसँगको कुराकानीमा सैन्य द्वन्द्व छल्नका लागि आफ्नो देशले नेटो सैन्य गठबन्धनमा सदस्य हुने महत्वाकांक्षा त्याग्न सक्ने बताएका छन्। भयदिम प्राइस्टेकोले भने,
We are flexible, trying to find
हामी खुकुलो छौँ यस समस्याको निकास निकाल्ने विषयमा। गम्भीर सम्झौताहरू गर्नु परे पनि हामी त्यसमा अवश्य विचार गर्नेछौँ, युकेका लागि युक्रेनी राजदूतको भनाई। सो विषय एउटा मुख्य रुसी मागका रूपमा छ। अर्को विकासक्रमका रूपमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राष्ट्रपति बाइडेनलाई किएभ भ्रमणको निम्तो दिएका छन्। क्यानाडाको प्रहरीले अमेरिकासँगको मुख्य सीमावर्ती बिन्दु अवरोध गरिरहेका प्रदर्शनकारीहरूलाई त्यहाँबाट हटाएको छ। व्यापारलाई नराम्ररी असर पुग्ने गरी अमेरिकी सहर डेट्रोइटसँगको सीमामा झण्डै एक सातादेखि ट्रक चालकहरूले अवरोध गरेका थिए। कोभिड खोप अनिवार्य पार्ने सरकारी नियमको विरोधमा उनीहरूले एम्बेसडर ब्रिज भनिने एउटा मुख्य सीमावर्ती पुलको क्यानाडातर्फको विन्डसर सहरमा प्रदर्शन गरेका थिए। त्यस अवरोधले दुवैतर्फका मानिसहरूको जनजीवनमा असर परेको भन्दै उनीहरूलाई हटाउने कामको व्हाइट हाउसले स्वागत गरेको छ। एक इराकी फौजदारी अदालतले डिसेम्बर महिनामा गरिएको एउटा खानतलासीका क्रममा एकै परिवारका 20 सदस्य मारिएको घटनामा दुईजनालाई मृत्युदण्डको सजाय सुनाएको छ। बबिल प्रान्तमा पर्ने उक्त घरका मानिसहरूले संदिग्ध आतंककारीहरूको कुरा सुनिरहेको भन्दै सुरक्षा फौजले गोली चलाएको थियो। मृत्युदण्डको सजाय पाउने एकजना उक्त कारवाही अभियानका प्रमुख छन्। अर्का भने सो परिवारसँग असन्तुष्ट एकजना आफन्त छन्, जसले लामो पारिवारिक विवादका बीच आतंकवादी उपस्थिति रहेको भन्दै गलत सूचना दिएको बताइएको छ। डिसेम्बरको सो घटनामा मारिनेमा अधिकांश जसो महिला र बालबालिका थिए। सुडानमा सत्ताधारी सार्वभौम परिषदको सदस्य रहेका एकजना नेतालाई पक्राउ गरिएको छ। मोहम्मद अल फकी सुलेइमनका आफन्तका अनुसार उनलाई राजधानी खार्तुममा घर नजिकैबाट पक्राउ गरिएको थियो। गत साता त्यहाँ अन्य दुई नेतालाई पक्राउ गरिएको थियो। उनीहरू पूर्व राष्ट्रपति ओमर अल बसिरले जम्मा पारेका धन सम्पत्तिबारे अनुसन्धान गरिरहेका व्यक्तिहरू हुन्। र युएईमा रहेको अमेरिकी दूतावासले जनाएअनुसार उसका अधिकारीहरूले विस्थापित भएर त्यहाँ पुगेका अफगानिस्तानका नागरिकसँग भेट्दै उनीहरूलाई अमेरिका स्थानान्तरण गर्ने सम्भावनाबारे कुराकानी गरेका छन्। तालिबान सत्तामा फर्किँदा देश छाड्ने हजारौं अफगानहरूलाई अस्थायी आश्रय दिने कैयौं देशमध्ये युएई समेत थियो। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध हिजो संसदमा दर्ता भएको महाअभियोग प्रस्तावको अन्तिम टुङ्गो कहिलेसम्म लाग्छ भन्ने यकिन नभएको संसद सचिवालयले जनाएको छ। यद्यपि त्यस्तो प्रस्ताव दर्ता भएको 7 दिनपछि सभामुखले छलफलको मिति तोक्ने र महाअभियोग समिति गठन गरेर उक्त समितिले 3 महिनाभित्र प्रतिवेदन पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। महाअभियोगलाई प्रमुख प्रतिपक्षी दल एमाले चाहिँ चुनाव टार्ने र एमसीसी पारित गर्ने दाउ हुन सक्ने आरोप लगाएको छ। नेत्र केसीको रिपोर्ट सुनौ।
संसदमा महाभियोग प्रस्ताव दर्ता गरिएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेका छन्। उनले महाभियोग प्रस्तावको अन्तिम टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशका हैसियतले कुनै कामकाज गर्न पाउने छैनन्। यसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश निलम्बनमा परे पनि महाभियोगको अन्तिम टुङ्गो कति दिनमा लाग्छ भन्ने यकिन कानुनी व्यवस्था पनि नरहेको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्।
महाअभियोगमाथि संसदको अबको प्रक्रियाबारे संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने,
प्रतिनिधि सभा नियमावली 161 ले 7 दिनपछि सभामुखजीले दिन र समय तोकेर बैठकमा पेश गर्ने भन्ने छ। 7 दिनपछि भन्छ, तर कति दिनभित्र भन्ने छैन। त्यो पछि महाअभियोग सिफारिस समिति 11 सदस्य हुने संविधानले व्यवस्था गरेको हुनाले त्यसको गठन प्रक्रियामा जान्छ। त्यो गठन गरेको महाअभियोग सिफारिस समितिले यो अभियोगको सन्दर्भ अध्ययन गर्छ र उसले प्रतिवेदन पेश गरिसकेपछि त्यो प्रतिवेदन सभामा छलफल हुन्छ र छलफलपछि यसमा मतदान हुन्छ र 2/3 पुग्यो भने यो पास हुन्छ, यदि 2/3 पुगेन भने यो चाहिँ अस्वीकृत भएर जान्छ।
संसद बैठकमा प्रस्ताव पेश भएपछि सभामुखले सो प्रस्तावमा छलफल हुने समयावधि निर्धारण गर्ने र सो छलफल समाप्त भएपछि सभामुखले त्यस्तो प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउने व्यवस्था छ। यस्तो समितिले प्रारम्भिक अनुसन्धान गरेर प्रतिनिधि सभाको 1/4 सांसदले समर्थन गरेमा महाअभियोगको प्रक्रिया आरम्भ हुने व्यवस्था नियमावलीमा गरिएको छ। महाअभियोग सिफारिस समितिले बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्ने व्यवस्था छ। न्यायालयमा अन्यलता कायम भएको 3 महिना भइसकेकाले यो प्रक्रियालाई छिटो गर्ने पक्षमा आफूहरू रहेको महाअभियोगको प्रस्तावक समेत रहेकी नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले बताइन्।
यो प्रक्रियालाई जति सक्यो छिटो अगाडि बढाउने भनेर हाम्रो कोसिस चाहिँ रहन्छ। हामीले महाअभियोग प्रस्तावमा राखेका मुद्दाहरूलाई पुष्टि गर्नको लागि त्यसको छानबिन, त्यसको प्रमाण सङ्कलन, बयानहरू गरेर महाअभियोग समितिले त्यसलाई तयार गर्ने र त्यस पश्चात यो सदनमा चाहिँ छलफल गरेर निर्णय गर्ने प्रक्रियामा अगाडि जान्छ।
महाअभियोग पारित गर्नका लागि 271 जना सदस्य रहेको प्रतिनिधि सभामा 181 जना आवश्यक पर्छ। प्रस्तावमा 98 जनाको हस्ताक्षर छ भने सत्ता गठबन्धनका सबै दलले साथ दिए पनि उक्त संख्या 154 मात्रै हुन्छ। 98 जना सांसद रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने औपचारिक निर्णय गरेको छैन। एमाले संसदीय दलको बैठक आजका लागि बोलाएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
प्रसङ्ग प्रधान न्यायाधीश विरुद्ध महाअभियोग बारेकै। यसै सन्दर्भमा हामीले महाअभियोगका प्रस्तावक समेत रहेका माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई सत्ताधारी गठबन्धनको 2/3 नहुँदा नहुँदै पारित हुन नसक्ने महाअभियोगको प्रस्ताव किन दर्ता गराएको भनेर सोधेका छौँ।
हाम्रो उद्देश्य के हो त भन्दाखेरि न्यायालयको स्वतन्त्रता, न्यायालयको निष्पक्षता, न्यायालयको पारदर्शिता र निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक पालिकाको स्थापनाको लागि संवैधानिक मर्म र मूल्य मान्यता अनुसार स्थापित गर्नका लागि उठाइएको इस्यु हो। त्यसो भएको हुनाले मलाई लाग्छ यो इस्युमा अब सांसदहरू, दलहरू असहमति हुनुपर्ने विषय हो जस्तो लाग्दैन। त्यसो भएको हुनाले यो मुद्दामा यो 1/4 मात्रै आवश्यकता देखिएको हुनाले चाहिँ सबैसँग कुराकानीको विषय परेन। विषय उठान भइसकेपछि सबैसँग संवाद गर्छौँ, सबैसँग छलफल हुन्छ र यो मुद्दामा सहमतिको लागि पहल हुन्छ, प्रयास हुन्छ र यो मुद्दामा असहमति होला भन्ने चाहिँ हामीलाई लाग्दैन।
यहाँले यो कुरा भन्दै गर्दाखेरि तपाईँको गठबन्धनमा रहेको जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसद पनि देखिएन हस्ताक्षर गर्नेमा, भनेपछि अरू चाहिँ अब एमाले आउला भनेर आश कसरी गर्ने?
अब एजेन्डा उठान भइसकेपछि सबैसँग संवाद गर्ने कुरा हो। सबै दलहरूसँग, सबै सांसदहरूसँग छलफल गर्दै गर्दै गएर चाहिँ यो मुद्दाको आधारमा, इस्युको आधारमा नै सहमति र असहमति हुने कुरा चाहिँ हो। त्यसैले न्यायालयको स्वतन्त्रता र निष्पक्षताको लागि, संविधानको रक्षाको लागि, संविधानप्रति शपथ ग्रहण गरेर चाहिँ तपाईँको संसद गठन भएको, सांसद बनेको अथवा जनप्रतिनिधि बनेको अवस्थामा चाहिँ स्वाभाविक रूपले संविधानको रक्षा गर्ने कुरा, न्यायालयको रक्षा गर्ने कुरा, न्यायालयको निष्पक्षता स्वतन्त्रताको चाहिँ रक्षा गर्ने कुरा, न्यायालयमा भएको अनियमितता, भ्रष्टाचारी आदि निर्मूल गर्ने कुरा लगायतका जो मुद्दाहरू छन् यी मुद्दाहरूमा असहमति होला भन्ने लाग्दैन।
यसको चाहिँ निर्णायक शक्तिको रूपमा चाहिँ एमाले देखा परेको छ। एमालेसँग यो विषयमा केही छलफल भएको छ प्रारम्भिक?
अब छलफल गर्ने कुरा हुन्छ।
अब एमालेका कतिपय नेताले के भन्छन् भने यो चाहिँ स्थानीय तहको निर्वाचन धकेल्ने खेल अन्तर्गत सत्ता गठबन्धनले ल्याएको प्रस्ताव हो भनेर भनेका छन्।
स्थानीय निर्वाचनसँग जोड्न त मिल्दैन यो विषय। स्थानीय निर्वाचनको प्रक्रिया स्थानीय निर्वाचनको प्रक्रियाबाट जाने कुरा हो। निर्वाचन आयोगको व्यवस्थापनमा स्थानीय निर्वाचन चाहिँ हुने हो। झन् न्यायालयको चाहिँ 3.5 महिनादेखि डेडलक छ न्यायालय। न्यायालय डेडलक भएको अवस्थामा कतिपय न्यायालयका निर्णयहरूले तपाईँको भोलि स्थानीय निर्वाचनमा प्रभाव पर्न सक्दैन भनेर पनि भन्न सकिँदैन। न्यायालय डेडलक भएको अवस्थामा त संविधान डेडलक भएको छ, कानुन डेडलक भएको छ, राज्यले दिनुपर्ने खालका न्यायिक सेवा सुविधाहरू डेडलक भएको चाहिँ अवस्था छ, कति मुद्दाहरू डेडलक भइरहेको अवस्था छ, न्याय परिषद डेडलक छ, न्याय सेवा आयोग डेडलक छ, सबै राज्य चाहिँ तपाईँको महत्त्वपूर्ण अङ्गहरू नै डेडलक भइरहेको अवस्था छ। यो डेडलकलाई खुलाउनका लागि त एउटा पहल त गर्नु पर्यो त, एउटा प्रयास त गर्नु पर्यो त चाहिँ। त्यस कारणले गर्दाखेरि यो डेडलकलाई खुलाउनका लागि पनि एउटा राज्यलाई सहजीकरणको प्रक्रियाबाट गयो भने नै निर्वाचन पनि सहज ढङ्गले सम्पन्न हुने कुरा भयो। राज्यका अङ्गहरू सबै डेडलक हुँदै गइसकेपछि निर्वाचनमाथि पनि प्रभाव पर्न सक्दैन भनेर त भन्न सकिँदैन।
अब नेपाल बारले बारम्बार तपाईँहरूलाई भने चाहिँ महाभियोग लगाऊ महाभियोग लगाऊ भनेर भन्दाखेरि तपाईँ चुप्प लाएर बस्नुभयो त्यो बेलामा। अहिले आएर यो चाहिँ कसरी आयो प्रस्ताव, जनताले के बुझ्ने भन्ने हो कि?
त्यही त त्यो कुराको बारेमा मैले संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अन्तर्गत न्यायालयको स्वतन्त्रताको मूल्य मान्यता अनुसार प्रधान न्यायाधीश स्वयं चाहिँ यो निकास दिन सक्ने चाहिँ कानुनी व्यवस्था भएको हुनाले उहाँले आफैले निकास दिनुहोला, उहाँले आफैले मार्ग प्रशस्त गर्नुहोला, एउटा प्रक्रियाबाट त्यसलाई टुङ्गिएला कि न्यायालयकै दायराभित्र टुङ्गिएला भन्ने ढङ्गले चाहिँ आशाको अपेक्षा साथ चाहिँ अहिलेसम्म धैर्य गरेकै अवस्था हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै पटक चाहिँ जो नेताहरूले संवाद गर्नुभएकै हो, सरकारको तर्फबाट चाहिँ मन्त्रीज्यूहरूले संवाद गर्नुभएकै कुरा हो, धेरै पटक चाहिँ आग्रह गर्नुभएकै कुरा हो। अहिलेसम्म एउटा प्रकारको निकास हुन्छ कि भनेर अहिलेसम्म प्रतीक्षा गरेको कुरा हो।
भनेको राजीनामाको प्रस्ताव गर्नुभएको थियो यहाँहरूले, राजीनामा नआएपछि यो बाध्य भयो भन्ने हो यहाँको भनाइ।
अब राजीनामाको कुरा उहाँले दिने कुरा हो, स्वइच्छाले उहाँले दिने कुरा हो, दिने नदिने उहाँको कुरा भयो। तर हामीले आग्रह गर्दाखेरि चाहिँ भनेको कुरा के हो त भन्दाखेरि चाहिँ न्यायालय चाहिँ गम्भीर सङ्कटमा पर्यो, गम्भीर समस्या भयो, न्यायालयको नेतृत्व चाहिँ तपाईँको नेतृत्व हो, तपाईँको नेतृत्वबाट यो निकास हुन्छ भन्ने आशाका अपेक्षाका साथ चाहिँ यो प्रक्रियाबाट आशा गरेको हो। तर चाहिँ अहिलेसम्म त्यो आशा अपेक्षा अनुसार त कार्यान्वयन हुन सकेन। फेरि पनि आग्रह के हो त भन्दाखेरि यो चाहिँ निकास होस्, होइन, मार्ग प्रशस्त होस्। न्यायालयको डेडलकले चाहिँ धेरैतिर चाहिँ हान्दै गइरहेछ, संविधानै विफल हुने दिशातर्फ जान सक्छ। एउटा मार्ग प्रशस्त होस्, सहज ढङ्गले एउटा निकास होस्, मार्ग प्रशस्त होस् भनेर चाहिँ प्रत्यक्ष परोक्ष रूपमा विभिन्न ढङ्गले आग्रह गरेको विषय हो। तर अब अहिलेसम्म चाहिँ मार्ग प्रशस्त हुन तयारी नभएको हुनाले स्वाभाविक ढङ्गले संविधानको 101 दफा 2 अनुसारको संवैधानिक व्यवस्था चाहिँ आकर्षित भएको हुनाले बाध्यात्मक रूपले हामीले यो कदम चाल्नु परेको अवस्था हो।
अब यहाँले चाहिँ प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव ल्याउँदै गर्दाखेरि विगतदेखि नै एमालेका केही नेताहरूले के भन्दै आएका छन् भने जुन परमादेश जारी गर्ने अरू न्यायाधीश छन् तिनीहरूमाथि पनि महाभियोग ल्याउँ भनेर भनिरहेका छन्। यदि अब एमाले अरू चारजना न्यायाधीशमाथि पनि महाभियोग ल्यायो भने चाहिँ के गर्ने
अब त्यो त तथ्य हुनु पर्यो, तर्कसङ्गत हुनु पर्यो। बेन्च पस्ने कुराहरूको सन्दर्भमा बेन्चमा स्वविवेकले गर्ने कुरा एउटा पाटो हो। न्यायाधीशहरूलाई स्वविवेकले एउटा बेन्चको बारेमा फैसला गर्ने कुरा स्वविवेकको कुरा हो। संविधान र कानुनको आधारमा चाहिँ होइन उहाँले जे देख्नुभयो त्यही अनुसार गर्नुभयो, त्यो एउटा पाटो, त्यो एउटा छुट्टै समीक्षाको विषय हो। सिङ्गो चाहिँ न्यायालयको नेतृत्व र न्यायालयको प्रशासन र न्यायालयको व्यवस्थापनको पाटो भनेर भनेको उहाँहरूसँग रिलेटेड त छैन त चाहिँ होइन।
भने त्यस्तो प्रस्ताव आयो भने यहाँको समर्थन रहँदैन भन्नु खोज्नुभयो यहाँले।
यहाँ त कोही पनि उठेको त सिङ्गो न्यायालयको नेतृत्वको प्रश्न हो, न्याय परिषदको प्रश्न हो, लोक के अरे न्याय सेवा आयोगसँग जोडिएको प्रश्न हो, होइन, न्यायाधीश नियुक्ति र सरुवादेखि लिएर सबै पक्षहरू त अरूसँग त जोडिएको विषय होइन त। यो त प्रधान न्यायाधीशसँग क्षेत्राधिकारको विषय हो, प्रधान न्यायाधीशसँग जोडिएको विषय हो। अरूलाई चाहिँ त्यो विषयमा जबरजस्ती रूपले मुछ्ने कुरा त आउँदैन चाहिँ। कतिपय फैसलाहरूमा चित्त नबुझ्न सक्छ कसैलाई चाहिँ, त्यो आग्रह र पूर्वाग्रहमा निहित भएर चाहिँ उठाउन हुन जान्छ र त्यो संविधान सम्मत, कानुन सम्मत, न्यायिक सम्मत चाहिँ यो हुन सक्दैन भन्ने देखिन्छ।
अन्तमा एमसीसीका चर्चाका बीचमा यो प्रस्ताव दर्ता भएको छ। कतिपयले के भन्छन् भने यो चाहिँ एमसीसीलाई समर्थन गर्ने शर्तमा चाहिँ माओवादीबाट आएको प्रस्ताव हो भनेर भन्छन्। यो यहाँले प्रस्ताव ल्याउँदै गर्दा एमसीसीका बारेमा केही कुरा भयो कि भएन?
योसँग जोडेर चाहिँ एमसीसीको प्रसङ्गको सन्दर्भमा केही कुराकानी भएको छैन। खै हाम्रो नजरमा त्यस्तो सम्बन्ध केही देखिँदैन।
उनी थिए माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय देश बाहिरको। युक्रेनले रुस र एउटा मुख्य युरोपेली सुरक्षा समूहका अन्य सदस्यहरूसँग 48 घण्टाभित्र बैठक गर्न आह्वान गरेको छ। युक्रेनी विदेश मन्त्रीले मस्कोले आफूसँगको सीमामा उच्च सैन्य तैनाथी गर्नुको कारण बताउन गरिएका औपचारिक आग्रहलाई यसअघि अस्वीकार गरेको बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
युक्रेन रुस सीमामा तनाव बढिरहेका बेला विदेश मन्त्री दिमेत्रो कुलेबाले बैठक आह्वान गर्दै त्यस कामलाई उनकै शब्दमा अर्को कदम बताएका छन्। त्यसमा उनले रुसी योजनाको पारदर्शिता खोजिएको बताए। शुक्रबार युक्रेनले भियना सम्झौतामा आधारित रहेर रुससँग उसको मनसायबारे जवाब खोजिएको बताए। उक्त सम्झौतालाई एउटा युरोपेली अन्तर्सरकारी सुरक्षा संगठन OSCE ले स्वीकारेको छ, जसमा रुस समेत सदस्य छ। युक्रेनतर्फको सीमामा 1 लाखभन्दा धेरै सैनिक भेला पारे पनि मस्कोले हमलाको योजनालाई अस्वीकार गर्दै आएको छ। तर केही पश्चिमा देशले रुसले हमलाको तयारी गरिरहेको आरोप लगाएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।